खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्यू च्याट देशमा आजमा। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्यू च्याट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
देशभर जस्तै अछाममा पनि 20औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस विभिन्न कार्यक्रम सहित मनाइएको छ। सबल समुदाय र स्थानीय सरकार भूकम्पीय सुरक्षाको बलियो आधार भन्ने नाराका साथ मंगलबार विभिन्न कार्यक्रम सहित दिवस मनाइएको हो। दिवसको अवसरमा जिल्ला समन्वय समिति अछामको सभा हलमा आयोजित कार्यक्रममा बोल्दै मंगलसेन नगरपालिकाका नगर प्रमुख पदम बोहराले सबैले भूकम्प प्रतिरोधी भवन निर्माण गर्नुपर्नेमा जोड़ दिए। अछामका प्रमुख जिल्ला अधिकारी तथा भूकम्प सुरक्षा दिवस मूल समारोह समितिका अध्यक्ष किशोर कुमार चौधरीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथिको आसनबाट बोल्दै नगर प्रमुख बोहराले सबैले नक्सा पास गराएर मात्र भवन निर्माण गर्नुपर्ने बताए। प्राविधिकको सल्लाह अनुसार भूकम्प प्रतिरोधी घर बनाएमा मात्र भूकम्पीय जोखिमबाट बच्न सकिने बताउँदै उनले यसतर्फ सबै सचेत बन्नुपर्नेमा जोड़ दिए। यसअघि बिहान मंगलसेन बजारमा र्याली समेत निकालिएको थियो। भूकम्पीय जोखिमबाट बच्न विभिन्न नारा सहितको र्याली जिल्ला समन्वय समिति अछाममा गएर औपचारिक समारोहमा परिणत भएको थियो। विक्रम सम्वत 1990 माघ 2 गते दिउँसो 2:24 भूकम्प गएको सम्झनामा हरेक वर्ष माघ 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइने गरिन्छ।
सबल समुदाय र स्थानीय सरकार भूकम्पीय सुरक्षाको बलियो आधार भन्ने मूल नाराका साथ बर्दियामा पनि 20औं भूकम्प सुरक्षा दिवस मनाइएको छ। सदरमुकाम गुलरिया लगायत जिल्लाका सबै स्थानीय तहमा विभिन्न कार्यक्रमका साथ भूकम्प दिवस मनाइएको भूकम्प सुरक्षा दिवस जिल्ला समारोह समिति बर्दियाले जानकारी गराएको छ। नेपालमा पूर्व तयारी नभएकै कारण भूकम्पका कारण अत्याधिक मानवीय क्षति हुने गरेको प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले दिवसका अवसरमा बताए। नेपालमा क्षति कम गर्नेतर्फ लागेको भए तापनि हालसम्म सन्तोषजनक प्रगति नभएको प्रमुख जिल्ला अधिकारी भट्टराईले बताए। अहिले पनि नागरिकमा चेतना कमी भएकै कारण भूकम्प प्रतिरोधात्मक घर निर्माण गर्न स्थानीय वासीहरूले त्यति चासो नदिने गरेको गुलरिया नगरपालिकाका नगर प्रमुख मुक्तिनाथ यावलले बताए।
इटहरी उपमहानगरपालिका 2 मा स्थापना गरिएको राजदेवी मन्दिर व्यवस्थापन समितिले पत्रकार सम्मेलनमा 16.5 लाख रुपियाँको लागतमा मन्दिरको जीर्णोद्धारसँगै 30 लाखको लागतमा सामुदायिक भवन निर्माण थालिएको जानकारी दिएको छ। आजभन्दा 88 वर्ष अघि समाजसेवी इन्द्रबहादुर कार्कीले राजदेवी मन्दिर स्थापना गर्दै मन्दिरका लागि 8 कट्ठा जमिन समेत निशुल्क उपलब्ध गरेपछि उक्त स्थानमा त्यस ओडाका स्थानीयवासीको सक्रियतामा मन्दिर जीर्णोद्धारसँगै मन्दिर परिसरमा सामुदायिक भवन निर्माण थालिएको पनि व्यवस्थापन समितिका अध्यक्ष बुद्धिनाथ खतिवड़ाले पत्रकार सम्मेलनमा जानकारी दिए। साथै सोही अवसरमा मन्दिरका लागि हालको प्रचलित मूल्य अनुसार 57 लाख रुपियाँ मूल्य पर्ने 1 कट्ठा 7.25 धुर जमिन मन्दिरको नाममा थप पास गरिदिने समाजसेवी इन्द्रबहादुर कार्कीका छोरा दीपक कार्की र बुहारी विजय कार्कीलाई दोसल्ला ओढाएर सम्मान समेत गरिएको छ।
एक सातादेखि स्वास्थ्य कर्मीहरूको आन्दोलन चलिरहँदा त्यसको प्रभाव आम सर्वसाधारणमाथि परेको छ। 11 बुँदे माग सहित देशव्यापी आन्दोलनमा उत्रिएका नर्सहरूले आन्दोलन गरिरहँदा सर्वसाधारणहरूले भने उपचार सेवा लिन नपाउँदा परिवारको आफन्त समेत गुमाउनु परेको यथार्थता छ। आन्दोलनको प्रत्यक्ष प्रभाव सर्वसाधारण नागरिकले भोग्दा समेत आन्दोलन गरिएको छैन। पुस 27 गतेबाट आन्दोलनमा उत्रिएका स्वास्थ्य कर्मीले गरेको आन्दोलनका कारण कोशी अञ्चल अस्पतालको स्वास्थ्य सेवामा प्रभाव परेको छ। उपचार सेवा लिनका लागि अस्पताल आइपुगेका बिरामीहरूले सेवा नपाउँदा बिरामीका आफन्तहरूले अब के गर्ने भन्ने विषयमा सोच्न बाध्य भएका छन्।
विशेष गरी विदेशमा रुचाइएको रक क्लाइम्बिङ र क्यानोनिङका लागि पर्वत जिल्ला सम्भावना युक्त जिल्लाको रूपमा रहेको छ। त्यस्तै प्याराग्लाइडिङ, राफ्टिङ जस्ता खेलका लागि पनि पर्वत प्रख्यात रहेको छ। पछिल्लो समय आकर्षक रहेको क्यानोनिङ खेलको पनि सम्भावनाको अध्ययन पर्वतमा गरिएको छ। कुस्मा नगरपालिका 3 चनौटेको महाभीरमा क्यानोनिङको सफल परीक्षण गरिएको हो। माघे संक्रान्तिको अवसर पारेर स्थानीयहरूले खेलको परीक्षण गरेका हुन्। स्थानीय 12 युवाहरूले क्यानोनिङमा भाग लिएका हुन्। 110 मिटर अग्लो छहरा क्यानोनिङ गरिएको हो। बेलायती कम्पनीको सहायतामा दुर्लुङ क्यानोनिङ एन्ड क्याबिङ नामक कम्पनीले परीक्षण गरेको हो। नजिकै रहेका 30 र 15 मिटरका भिरहरूमा स्थानीय युवाहरूलाई तालिम दिएर धौलागिरीकै अग्लो छहरामा परीक्षण गरिएको कम्पनीका संरक्षक गोलमान गुरुङले बताए।
रूपन्देहीको मणिग्राममा जारी तिलोत्तमा व्यापार मेलामा दर्शकहरूको उत्साहजनक उपस्थितिले आयोजकको हौसला बढाएको छ। तिलोत्तमा व्यापार संघ मणिग्राम रूपन्देहीद्वारा पौष 26 देखि माघ 9 गतेसम्म आयोजित मेलामा 300 भन्दा बढी स्टलमा कृषि, गार्मेन्ट लगायतका स्टलहरू राखिएको छ। मेलामा आयोजित सांस्कृतिक कार्यक्रम, भलिबल, कुस्ती प्रतियोगिताले पनि दर्शकहरूलाई आकर्षित गरेको छ। मेलामा 15 करोड़ बढी आर्थिक कारोबार हुने मेला आयोजक संस्थाका अध्यक्ष जेपी कणेलले बताए। मेलामा दर्शकको मनोरञ्जनलाई ध्यानमा राखी कुस्ती प्रतियोगिता, घोडचढी, बग्गी सफारी, राष्ट्रिय कलाकारको सांस्कृतिक प्रस्तुति, dance idol, voice of Tilottama, selfie प्रतिस्पर्धाले पनि दर्शकलाई आकर्षित गरेको छ। मेलामा च्याउको मम, कुराउनी, सेलरोटी जस्ता परिकारको स्वाद पनि लिन पाउने व्यवस्था गरिएको छ।
परिषद कप मंगलबारदेखि दाङमा शुरू भएको छ। प्रतियोगिताको तुलसीपुरमा एक कार्यक्रमको आयोजना गरी उद्घाटन गरिएको छ। प्रतियोगिताको पहिलो खेलमा एपीएफ सँग मध्य पश्चिमाञ्चल टिम 0 का विरूद्ध 1 गोलले विजय भएको छ। अरनीको मैदान तुलसीपुरमा भएको खेलमा एपीएफ का अमृत अधिकारीले 1 गोल गर्दै आफ्नो टिमलाई विजयी बनाएका थिए। त्यस्तै घोराही भरतपुर खेल मैदानमा भएको अर्को खेलमा मध्यमाञ्चललाई 0 का विरूद्ध 1 गोलले पराजित गर्दै सुदूर पश्चिमाञ्चल विजय भएको छ, जसमा सुदूर पश्चिमाञ्चलका खेलाडी फिलिप तामाङले दोस्रो हाफको 42औं मिनेटमा गरेको गोल नै निर्णायक बन्यो। उनको गोलसँगै सुदूर पश्चिमाञ्चल सेमी फाइनलमा प्रवेश गरेको छ। जिल्लाको घोराही र तुलसीपुरमा भइरहेको प्रतियोगिताको फाइनल खेल माघ 6 गते घोराहीमा हुने जिल्ला फुटबल संघ दाङका महासचिव नरेन्द्र पुनले जानकारी दिए।
आगामी दक्षिण एसियाली तथा एसियाली टेबल टेनिस प्रतियोगिताको लागि खेलाडीहरूको छनौट प्रक्रिया मोरङमा हुने भएको छ। विराटनगरमा पत्रकार सम्मेलन गर्दै राष्ट्रिय खेलकुद परिषदको सहयोगमा बैजनाथ रंगशालामा खेलको छनौट प्रतियोगिता हुन लागेको हो। माघ 4 गतेदेखि 6 गतेसम्म हुने आयोजनामा राष्ट्रिय खेलकुद परिषद च्याम्पियनसिप प्रतियोगिता अन्तर्गत सफल टेनिस खेलको राष्ट्रिय प्रतियोगिता विराटनगरको बैजनाथपुर र विराटनगर जुटमिल स्थित कोर्टमा हुने आयोजकले बताएको छ। 5वटा क्षेत्र र 2वटा विभागीय जनपथ प्रहरी र सशस्त्र प्रहरीको टिम सहभागी रहन्छ। खेललाई सफल पार्नका लागि 8वटा उपसमितिहरू सक्रिय रहेको आयोजकले जनाएको छ। सिंगो खेल क्षेत्रको सम्वर्धन र विकासमा महत्वपूर्ण योगदान पुर्याउन खेलले भूमिका खेल्ने आयोजकले विश्वास लिएको छ।
1990 माघ 2 गते अपराह्न 2:24 संखुवा सभाको चैनपुरलाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको केन्द्रबिन्दुमा भूकम्प स्मारक बन्ने भएको छ। चैनपुर केन्द्रबिन्दु बनाई गएको 8.4 रेक्टर स्केलको भूकम्पलाई नेपालको हालसम्मको विनाशकारी भूकम्पको रूपमा लिइन्छ। केन्द्रबिन्दु रहेको चैनपुर गाउँपालिका 6 पौडेल गाउँमा राष्ट्रिय भूकम्प दिवसको अवसरमा जिल्ला विपद व्यवस्थापन समितिको आयोजनामा भूकम्पमा ज्यान गुमाएका मृतकको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै उनीहरूको सम्झनामा दीप प्रज्वलन गरिएको छ। भूकम्प स्मारकको गत वर्ष शिलान्यास भए पनि विविध कारण निर्माण हुन नसकेको र अब चाँडै स्मारक निर्माण प्रक्रिया अघि बढाइने चैनपुर नगरपालिकाका प्रमुख भरत खत्रीले बताए।
7 नम्बर प्रदेशको राजधानी दिपायल माग गर्दै क्षेत्रीय प्रशासन कार्यालय गेटमा धरना शुरू गरेका छन्। 14 दिनदेखि भइरहेको आन्दोलनको स्वरूप परिवर्तन गर्दै धरनामा परिणत गरिएको हो। संघर्ष समितिको सार्वजनिक भेलाले गरेको निर्णय अनुसार धरनाका कार्यक्रम भइरहेका छन्। धरनाका कार्यक्रम अन्तर्गत एक हप्तासम्म सुरुमा विभिन्न संघ संस्थाको पालो रहने गरी सुरु गरेको संघर्ष समितिका संयोजक नरेन्द्र खड्काले बताए। उनले सबैले पर्न सक्ने प्रभावले मध्यनजर गर्दै आन्दोलनलाई परिमार्जन गरिएको जानकारी दिए। त्यसैगरी केही व्यक्ति आन्दोलनकै समर्थनमा अनसनमा बसेका छन्। पहिलो रचनात्मक दबावका कार्यक्रमबाट सुरु भएको आन्दोलन पौष 18 गते हड़तालमा परिणत भएको थियो।
समाजवादी फोरम नेपालको बटम लाइन अहिले पनि संविधान संशोधन नै रहेको नवनिर्वाचित सांसदहरूले बताएका छन्। ओबीसी जिल्ला कार्य समिति बाराले महागढीमाई नगरपालिकाको बरियारपुरमा नवनिर्वाचितहरूको सम्मान तथा पिछडा वर्गको बारेमा जानकारी दिने उद्देश्यले आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै उक्त कुरा बताएका हुन्। सांसद यादवले मधेसको मुक्तिका लागि जस्तोसुकै मूल्य चुकाउन तयार रहेको बताए। अब जोसँग सहकार्य भए पनि उदार सहकार्य नहुने यादवको तर्क रहेको थियो। एक अर्को प्रसंगमा महासचिव यादवले प्रदेश नम्बर 2 मा फोरम नेपालको नेतृत्वमा नै सरकार बन्ने कुरामा जोड दिँदै अब बन्ने मधेस सरकारले मधेसका तमाम मुद्दालाई सम्बोधन गर्ने दावी गरेका थिए। ओबीसीका जिल्ला अध्यक्ष उमा शंकर प्रसाद कुशवाहाले नवनिर्वाचित सांसद रासहाय यादव, प्रदेशसभा सदस्य वाच प्रसाद यादव, वडाध्यक्ष वीरेन्द्र चौरासियालाई दोसला सहित प्रमाणपत्र दिएर स्वागत गरेका थिए।
मंगलबार 20औं राष्ट्रिय भूकम्प दिवस देशभर जस्तै रामेछापमा पनि विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाहरूले भूकम्प दिवस मनाउँदा भूकम्प पीड़ितले भने सरकारको अव्यवहारिक नियमका कारण आफूहरू थप पीड़ामा परेको गुनासो गरेका छन्। रामेछापको सदरमुकाम मन्थलीमा विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाले भूकम्प दिवसका अवसरमा र्याली सहित औपचारिक कार्यक्रम सम्पन्न गरे। तर नागरिक भने भूकम्प दिवस औपचारिकतामा मात्र सीमित भएको गुनासो गरेका छन्। 2072 सालमा आएको भूकम्पका कारण रामेछापमा 50,000 भन्दा बढी निजी आवासमा क्षति पुगेको छ। पुनर्निर्माण प्राधिकरणको सूचीमा रामेछापमा 45,050 लाभग्राही रहेकोमा 42,015 जनाले घर बनाउने सम्झौता गरेका छन्। सम्झौता गरेका मध्ये हालसम्म 8,200 घर बनेका छन्। 26,100 घर बनाउन सुरु भएको छ। घर बनिसकेकाले पनि राज्यबाट पाउने अनुदान सहज रूपमा पाउन नसक्दा नागरिकहरूको आक्रोश बढ्दै गएको छ।
केही समय यता सिन्धुली जिल्लाका उर्वरा खेतीयोग्य जमिनमा प्लटिङ गरी तीव्र गतिमा घर निर्माण गर्ने क्रम बढेपछि अन्नबाली उत्पादन शून्य हुँदै जान थालेको छ। सदरमुकाम सिन्धुली माडीको माडी फाँट, विमान फाँट, मरिण कपिलाकोट फाँट, दुधौली फाँट लगायतका मुख्य खेतीयोग्य उर्वरा भूमिमा प्लटिङ गरी दिनदिनै पक्की घर निर्माण गर्ने क्रम बढेपछि उर्वरा खेती हुने जमिन नै मासिँदै गएका हुन्। धान खेतीका लागि उर्वर भूमि मानिएको सिन्धुली जिल्लाका जमिनलाई घर घडेरीका रूपमा प्लटिङ गरी किनबेच हुँदा यस्ता जमिनहरू बाँझै रहन जाँदा खाद्यान्न उत्पादनमा समेत कमी आउन थालेको छ।
चिसो र शीतलहरका कारण महोत्तरीका विपन्न डोम समुदाय सबैभन्दा बढी मारमा परेका छन्। एकसरो लगाउने राम्रो कपडा समेत नभएका र दुई छाक जुटाउन समेत धौधौ अवस्थामा रहेका डोमहरू चिसोको समयमा कष्टकर रूपमा जीवन निर्वाह गरिरहेका छन्। गत साउनमा आएको बाढीले घर भत्काएपछि भुसको घरमा जीवन बिताउँदै आएका जलेश्वर नगरपालिका 2 को डोम बस्तीका बासिन्दा केही समयदेखिको शीतलहरले झन समस्यामा पारेको छ। वर्षाको बेला भत्केको घरको सट्टा बनाएको नयाँ भुसको घरमा लिपपोत समेत नगरिएको कारण हावा छेकिन्न, धेरै घरमा ढोका समेत छैन। बाहिरको हावा जस्ता तस्तै घरमा छिर्छ। शीतलहरको समयमा अधिकांश डोम परिवारसँग लगाउने र ओढ्ने लुगा पर्याप्त नहुँदा आगो ताप्ने मात्र एक विकल्प रहेको छ। चिसोमा कठ्याङ्ग्रिँदा पनि नगरपालिकाले दाउरा समेत नदिएको र समस्या बुझ्न समेत कोही नआएको डोमहरूको गुनासो छ।
अत्याधिक जाडो बढेपछि सर्वसाधारणहरू मारमा परेका छन्। विशेष गरी भित्री तराईमा दाउराको समेत अभाव भएपछि यहाँका सर्वसाधारण मानिसहरू परालको आगो तापेर कष्टकर जीवनयापन गर्न बाध्य भएका छन्। गरिबीको चपेटामा परेका सर्वसाधारणहरू शीत छेक्ने घर समेत नभएपछि जाडोबाट बस्नको लागि परालको आगो बालेर जीवन गुजारा गरेका छन्। रूपन्देही जिल्लाको गैडहवा गाउँपालिका वडा नम्बर 3 का विजय कुमार यादवले जाडोले गर्दा दैनिक मजदुरीदेखि हिँडडुल गर्न समेत गाह्रो भएको बताए। लगातारको शीतलहरले गर्दा किसानले लगाएको तरकारी खेतीमा समेत असर पुर्याएको छ। अत्याधिक जाडोले गर्दा सर्वसाधारणहरू मर्कामा परेपछि गैडहवा गाउँपालिकाले चोक चोकमा सर्वसाधारणलाई दौरा वितरण गरेको छ। सर्वसाधारण गाउँपालिकाले दौरा वितरण गरेपछि सर्वसाधारणहरूले केही राहत महसुस गरेको बताउँछन्।
इटहरीको टेङ्गा खोला छेउमा विगत 22 वर्षदेखि खुल्ला ठाउँमा केटाकेटीहरूलाई निशुल्क ट्युसन पढाउने कामलाई चन्द्र भण्डारीले निरन्तरता दिँदै आएका छन्। आफूले एसएलसी पछिको पढाई आर्थिक अभावका कारण अगाडि बढाउन नपाएकाले आफूले भोगेको पीडा अरूले पनि भोग्न नपरोस् भनेर विपन्न वर्गका बालबालिकाहरूलाई निशुल्क पढाउने कार्यलाई निरन्तरता दिँदै आएको भण्डारी सुनाउँछन्। भण्डारीले पढाएका विद्यार्थीहरू अहिले कोही डाक्टर, इन्जिनियरका साथै विभिन्न तहका जागिर खानेदेखि लिएर केही विदेशमा समेत रहेको भण्डारी बताउँछन्। खोलाको किनारमा बिहानको समयमा भण्डारीसँग पढ्न आउने विद्यार्थीका अभिभावकहरू पनि भण्डारीको कामको खुलेर प्रशंसा गर्छन्। विद्यार्थी निशुल्क पढाउने मात्र होइन, समय समयमा कसैले सहयोग गरेका लत्ता कपडा समेत विद्यार्थीलाई बाँड्ने काम समेत भण्डारीले गर्ने गरेको अभिभावकहरू बताउँछन्। पढाइबाट खर्च अभावमा कोही वञ्चित नहोस् भन्ने सोच राख्ने भण्डारी आफूले सकेसम्म निशुल्क पढाउने कामलाई निरन्तरता दिने बताउँछन्। भण्डारीसँग पढ्न आउने अधिकांश विद्यार्थी विपन्न समुदायका बालबालिकाहरू रहेका छन्।
मानवको सामाजिक रूपमा मर्दा पर्दा आवश्यक पर्ने बाँसको व्यावसायिक खेती भित्री मधेसमा पर्ने मध्यम गरम जलवायुयुक्त सिन्धुली जिल्लामा सुरु गरिएपछि स्थानीय किसानहरूको आय आर्जन वृद्धि भई जीवनस्तर उकास्न मद्दत पुगेको छ। मानव जीवनको जन्मदेखि मृत्युसम्मका विभिन्न कर्म धर्ममा आवश्यक पर्ने बाँस पवित्र सामग्री समेत मानिनुका साथै घरायसी र कृषि पेसा व्यवसायको प्रयोगमा आउने सामानहरू डोको, डालो, नाङ्लो, थुन्से, भकारी, मुखौरा, मान्द्रो, सोली, खेलाउन आदि जस्ता वस्तुहरू बाँसबाट नै बनाइने हुँदा किसानहरूका लागि बाँस अत्यावश्यक वस्तु मानिन्छ। सिन्धुली जिल्लाका मरिण, कमला खोज लगायत भद्रकाली, रानीचुरी, अमले, तामाजोर, नेत्रकाली लगायतका एक दर्जन भन्दा बढी स्थानहरूका खोलाको किनार, खेत बारीका कान्ला र डिलमा व्यवस्थित रूपमा बाँसको खेती गर्न थालिएपछि बाँस खेतीले व्यावसायिक रूप लिएको हो।
नेपालीको पर्व माघे संक्रान्ति हाँसी खुसी मनाउँदै गर्दा मदन राईको घरमा भने एक खालको पीर र चिन्ता छाइरहेको छ। स्थायी घर खोटाङ जिल्लाको छितापोखरी भई हाल उदयपुरको त्रियुगा नगरपालिका 11मा बसोबास रहेका राईको दुईटै मृगौला काम नलाग्ने भएको रिपोर्टका कारण उनको परिवारमा पीड़ा र चिन्ता छाएको हो। बिरामी राईको मृगौला नै फेर्नुपर्ने अवस्था भएकोले त्यसका लागि ठूलो धनराशि आवश्यक पर्छ, जुन उनको परिवारको बस भन्दा धेरै परको कुरा हो। परिवारको गच्छेले नभ्याउने भएपछि अब खर्च जुट्ने हो कि होइन, समयमा उपचार हुन सक्ने हो कि होइन, नयाँ जीवन खोजिरहेका मदनले सन्चोले सास फेर्न समेत पाउने हुन् कि होइनन्, यस्तै यस्तै पीरले सताइरहेको छ उनलाई। अन्य उपचार खर्च जसोतसो परिवारले धानिरहेको र सरकारले पनि सहयोग गरिरहेको छ, तर मृगौला दान मुख्य कुरा भएको परिवारको गुनासो छ।
सुनसरीमा जाडोलाई लक्षित गरी भइरहेको राहत वितरण कार्यक्रममा भेदभाव भएको गुनासो बढेपछि सुनसरी प्रशासनले राहत वितरण कार्य प्रभावकारी बनाउन सरकारवालाहरूलाई आग्रह गरेको छ। जाडो बढ्न थालेपछि सुनसरीमा विपद व्यवस्थापन समितिका साथै अन्य सरकारी तथा गैर सरकारी विभिन्न किसिमका राहत सामग्री वितरण गर्दै आए पनि प्रभावकारी नभएको गुनासो बढ्दै गएको थियो। राहत वितरणमा भेदभाव भएको गुनासो बढेसँगै सुनसरीका प्रमुख जिल्ला अधिकारी समेत रहेका विपद व्यवस्थापन समितिका अध्यक्ष गोपाल प्रसाद पराजुलीले सरकारवालाहरूलाई बोलाएर राहत वितरणमा भेदभाव नगर्न निर्देशन दिएका हुन्। उनले वितरण गरिएका सामग्रीहरू समेतको विवरण र जानकारी गराउन समेत वितरण गर्ने निकायहरूलाई आग्रह गरे। त्यसैगरी पर्जिय पराजुलीले राहत वितरण प्रभावकारी नभएको गुनासो बढेकाले स्थानीय तहमा उपलब्ध गराइएको राहत सामग्री वितरणको लागत प्रशासनमा बुझाउन निर्देशन समेत दिए।
देशका खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। हामी यस कार्यक्रममा त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।